यस्तो कुरा गर्नुहुन्छ तपाईँले।
कस्तो कुरा गर्ने? लाज लाग्दैन तपाईँलाई? 4 बजीको मिटिङमा 8 बजी जानु के अरे बस्नु भएको?
अहिले तपाईँको बाबाले लिएर दिनुहुन्छ र भनेर यस्ता कुरा नगर्नुहोस् नि।
अनि मैले के राखिदिन्छु तपाईँलाई? तपाईँ मेरो कागज के पनि त मैले राखिदिनलाई।
होइन, त्यहीँबाट त्यही 20,000 कति छ त्यहाँ,
कहाँ राखिदिन्छु तपाईँलाई?
20-28 हजार कति छ अब पहिला महिनामा त्यो।
यति घरले 20 र 25 हजार देख्नु भएको, त्यो त 2,80,000को थैलो देख्नु भएन।
ए मैले दिन्छु के 2,80,000 के को? तपाईँले कस्तो कुरो गर्नुहुन्छ यार? हामीले त 5 महिना भयो तिरिरहेको छौँ है। तपाईँले हामीले के 2 लाख, तपाईँले
तिर्नु भएको मलाई थाहा भएन। तपाईँ त्यहाँ आउँछ कि म त्यहीँ आउनुपर्ने फेरि?
3 लाख रुपियाँ मैले ल्याएको, जम्मा 20,000 मात्रै तिरेँ मैले।
मलाई थाहा भएन, आएर हेर्नु न स्टेटमेन्ट कति तिर्नुभयो।
मैले भोलि आएर हेर्छु मेरो बहिनी, तपाईँ कुरै नगर्नुहोस्।
के मेरी बहिनी हो? तपाईँको बहिनी छैन, एउटा खुर्क म्याडम भन्नुहोस् म्याडम हो।
म ल हुन्छ मनिषा म्याडम,
भन्नुभयो।
हुन्छ मनिषा म्याडम, मैले गर्छु।
मलाई थाहा भएन, मलाई चिन्ता नै छिटो गर्नु। तपाईँ त्यहीँ आउँछ नि, तपाईँको पसलमा गएर घर जानुपर्ने फेरि।
घर पनि आउनु पर्दैन, कहीँ पनि आउनु पर्दैन। घर यदि आउनु भएछ भने भए फेरि म पनि टेढिम्ला नि मेरी म्याडम। मैले कसैको पैसा खाइदिन्न, मैले तिर्दिन्छु।
ओइ कोसँग बोलेर कस्तो टेढिने अरे? ओइ के टेढिने भनेको?
हजुर हजुर,
के टेढिने भनेको भर भन् त, के टेढिने?
म के टेढी छु र? मैले पैसा तपाईँलाई भोलि दिए त भयो करे,
भर के बोले? के टेढिने?
मैले तपाईँलाई भोलि पैसा दिन्छु कि मेरो सर, तपाईँ यस्तो कुरा नगर्नु त।
कस्तो टेढिने? नतिर्ने भन्नु खोजेको?
मैले किन नतिर्ने? तपाईँसिमबाट लिएँ, मैले तिर्नुपर्छ नि।
भर योभन्दा अगाडि म पनि टेढिन्छु भनेको के गर्नु सक्नुहुन्छ तपाईँले?
मैले के गर्ने?
अनि पैसा नतिरेपछि घर नआउने?
होइन, तपाईँ नआउनुहोस्, मैले भोलि ल्याइदिएर आउँछु त्यहीँ।
तपाईँको भोलि कतिपल्ट गइसक्यो, तपाईँलाई लाज लाग्दैन अलिकति?
ल ठिकै छ, मलाई लाजै लागेन।
अन्डा खानु के खाइन्छ?
ल ठिकै छ, मैले तपाईँको ऋण ल्याउन गल्ती गरेको छु, मलाई लाज लाग्यो अहिले बल्ल, लाज लाग्थ्यो।
ऋण ल्याउनु गल्ती होइन, तिमीहरूलाई ऋण लगानी गर्नु हाम्रो गल्ती भयो साथी, त्यस्तो कुरा नगर। राम्रोसँग भनिरहेको छु, भोलि भोलि भन्दा भन्दै आज 4 दिन गइसकेको छ है। बेइज्जत नगर, यता त्यो मेरो बहिनी अरे, अनि मैले पनि टेढिन्छु अरे, तपाईँले गर्नु चाहिँ के होला अन्त पहिलो कुरो?
मैले के भने त उहाँले के भन्नुहुन्छ, त्यो तपाईँको बाबाले लिएर आइदिनु भएको छ र मैले यहाँ कटाउनलाई भन्नुहुन्छ।
अनि किस्ता मिलाइदियो, तपाईँको मुखबाट निक्लिनु सक्नु सुन्न, किस्ता मिलाइदिनुहोस् भनेर किस्ता मिलाउनु न।
मैले मिलाइदिन्छु सर, तपाईँको क्लियरै गरिदिन्छु मैले।
छे लाभ नभएको महिनाभरि किस्ता तिर्नु औकात नभएको बट्टा कुराहरू
मेरो औकात के हो र तपाईँको औकात के हो मैले त्यसै दिन देखाउँछु कि जब तपाईँलाई गड्डी अगाडि फालिदिन्छु नि त्यसै दिन देखाउँछु, नआत्तिनु न।
फालिदिन्छ, फालिदिने, फालिदिएर मात्र हुन्छ, जसरी स्याल भनेर लगाएपछि स्याल भनेर तिर्नुपर्छ।
स्याल होइन, म बिरालै बनौँला।
लाज नभएको ठुल्ठुला कुराहरू त मोबाइलमा विचार गर, भोलि किस्ता आएन भने त पसल फेरि फोडिदिनु पर्छ, फेरि विचार गर्नुहोस् नि। राम्रोसँग भनेको छु, समूहको दिदीबहिनीले फोड्छन्, मैले फोड्नु पर्दैन फेरि।
ए म बनाउनु भयो तपाईँले?
ए मैले फोर्ने भने चाहिँ नचाहिने रसो नबोल्नु, तपाईँसँग बोलेको कुरा रेकर्ड भइरहेछ, विचार गरेर बोल्नुहोस्। दिदीबहिनीले पसल फोड्छन् भन्दाखेरि तपाईँ के शब्द निकाल्नु भयो?
तपाईँले आफैले मलाई त मैले के गरेको छु र?
फोर्ने भन्नुभयो, नचाहिने कुरा नगर्नु है तपाईँले।
केसँग बोलेको रेकर्ड
ए ल मेरो सर, हुन्छ सर, हुन्छ, तपाईँले भन्नुभयो रहेछ, अहिले मैले गर्ला नि त।
के गर्ने तपाईँले अहिले?
मैले अब तपाईँको पैसा तिर्छु
बढी बढी कुरा आउँछन्।
होइन, मैले तिर्छु के,
अनि यो नके बोलिसक्नु तपाईँलाई?
मैले तिर्छु म्याडम, मैले तिर्छु।
पसलमा
तपाईँले त रिसिनु पर्ने कारणै छैन,
के अरे?
मैले तिर्छु,
तिर्छु त तिरेर देखाउनु पऱ्यो नि त, मोबाइलमा त तिर्छु तिर्छु गरेर हुँदैन।
टेन्सन नमान्नुहोस्, मैले क्लियरै गर्ने हो।
के को टेन्सन मान्ने, तपाईँले टेन्सन मान्ने होला।
यस्ता मैले यस्ता उसँग राख्दिनँ क्या मैले। मलाई कति के के भएको छ मलाई थाहा छ, मैले जसरी हुन्छ मेरो आफ्नै किडनी बेच्न किन नपरोस्, मैले त्यस्तै थापिएर मैले तिर्ने म।
तपाईँ आफ्नो आफ्नो शरीरको अङ्ग जे जे भेट्ने भेट्ने, हामीलाई सुनाउने होइन।
किडनी बेच्न मन लाग्छ कि आँखा बेच्न मन लाग्यो त तपाईँको इच्छा हो राजा, हामीले सोध्दैन नि। के बेच्न मन लाग्यो बेचेर पैसा ल्याउने। यहाँ किडनी बेच्ने गर्ने हामीलाई यहाँ भुर्की सुनाउँदैन। मैले भनेको छु लास्ट वार्निङ हो तपाईँलाई, तपाईँको आज आइतबार भन्ने कुरा यस्तै गर्छन् आउनु भन्ने सोच्नु होला। ए मैले भनेको छु लास्ट वार्निङ, भोलि तपाईँको पैसा यदि चुक्ता गर्ने पैसा मैले भने अझै पनि मैले किस्ता भनिरहेको छु, तपाईँको चुक्ता गर्ने तपाईँको इच्छा हो। लास्ट वार्निङ, भोलि तपाईँ अफिसमा पैसा लिएर आउनु भएन भने भएर त्यहाँ भएको दिदीबहिनी तपाईँ घरमा आउनु पऱ्यो भने राम्रो हुँदैन। म राम्रोसँग भनेको छु तपाईँलाई, तपाईँ बोलेको कुरा र म बोलेको कुरा अहिले रेकर्ड भइरहेको।
ल सर, ल
भोलि तपाईँको यो 10 जना दिदीबहिनीको समूहमा मैले यदि तपाईँलाई त्यो नराम्रो शब्द अपशब्द बोलेको भए त्यति बेला म जानेको छु, त्यही रेकर्ड सुन्छन् दिदीहरूले, र तपाईँ भर बोलेको शब्द यहाँ रेकर्ड गरेको छु। भोलि बिहान तपाईँको पसल अगाडि तपाईँ यदि अफिसमा आउनुहोस् न, तपाईँले सुनाउनु सक्छु, दोहोऱ्याउनुहोस् है, सुन्नुहोस् मेरो कुरा।
सर, तपाईँ बोलेको पनि मेरो रेकर्डिङ भएको छ सर, मैले रेकर्डिङ गरेको।
ठिक छ, रेकर्ड गर्नुभएको छ, तपाईँ एकदम महान मान्छे, रेकर्ड गर्नुभयो होइन, हामीले पनि रेकर्ड गरेका हौँ। र भोलि तपाईँले यो बोलेको कुरालाई भोलि फेरि मैले बोलेको होइन भनेर तपाईँको त्यो हुन्छ नि, शिर माथि फर्केर हिँड्ने मान्छे घप्टी बोल्नु नपरोस् नि फेरि। भर्खर जुन शब्द दुईपटक दोहोऱ्याएर बोल्नु भयो नि त्यो कुरा अलिकति लाज मान्ने कुरा हेर्नुहोस्। यहाँ को को मान्छे छ अफिसमा होइन, विचार गरेर बोल्नुपर्छ। जे पाए उही बोले, जे पाए उही गरेर हुन्छ?
मैले के बोलेर सर?
तपाईँले योभन्दा अगाडि के शब्द बोल्नुभयो मैले भन्नुपर्छ अहिले? तपाईँलाई भोलि त्यहाँ पसलमा आउनुहोस्, भोलि तपाईँको अन्तिम भाग चुक्ता गर्नु भन्नुभयो, भोलि पसलमा आउनु अनि आइसकेपछि यो रेकर्ड म तपाईँलाई सुनाउँछु। आउनुहोस्, तपाईँको नत्र म अहिले मेसेन्जरमा जोइन हुन्छ, म तपाईँलाई पठाइदिन्छु रेकर्ड सुन्नु मजाले को बोलेछ भन्ने कुरा।
ल ल ल, तपाईँले पठाउनुहोस्, त्यसपछि मैले पठाइदिउँला तपाईँलाई।
ल ल हुन्छ, पठाउनुहोस् ल, सेभ गर्नुहोस् अटोमेटिक।
ल।